Thank you so much सबैजनालाई, thank you so much. आज हाम्रो के भयो यो फोन? ए अल्ट्रा दिदी, thank you so much दिदी, my inspiration दिदी, thank you so much. सविश्य दिदी अनि अनिम दाई अनि सुसी दिदी, मिलन दाई अनि हाम्रो सबिया दिदी अनि त्यसपछि सन्ध्या दिदी, एसकेएम दाई अनि हाम्रो देव दाई, यात्री दाई, कल्पना दिदी, प्रवीण दाई, एवाइजेड, एन्जल दिदी, सबैजनालाई धन्यवाद, धन्यवाद, धन्यवाद एकदमै।
आयुष अपनी लाइव से आई लाइव आया। हाँ, अलीजे कहाँ है आज?
सानैदेखि देखेको मैले कालेबुङ सहर, हेर्दा हेर्दै बिति गए।
खाना भयो अरे? अँ, खाना भइसक्यो मेरो, खाना भइसक्यो। गीत बन्द गरौँ है। खाना भइसक्यो मेरो, खाना भइसक्यो।
हम्म।
हजुरको भयो सबैजनाको?
अच्छा, AYZ का ही वो पहला article नीचे।
Thank you so much for 2 million likes, love you so much. ल चुप्पा। Thank you so much for 2 million likes सबैजनालाई धन्यवाद, धन्यवाद, धन्यवाद एकदमै अग्रिम धन्यवाद। अल्झे खै अल्झे मोटु आज थकित अनि थकितको कारणले गर्दा ऊ सुतिङ सिधै
अच्छा,
खानावाना घिचिङ अनि सुतिङ। डिसेम्बर 2 कहिले आउँछ जस्तो भएको छ भाइ रे। आउँदैछ अब, ओन्ली वान डे लेफ्ट होइन त?
तो
के के हो? अँ, वान डे लेफ्ट। भोलि डिसेम्बर 1 भयो, भोलिदेखि डिसेम्बर लाग्ने भयो।
कल आने वाला है, क्या है अपना?
अनि पर्सि अल्झेर म भेट्छौँ अनि भेटेकै दिनमा अब ठुलो एउटा चिज होइन आउँदैछ हाम्रो डिसेम्बर 2कै दिन आउँछ बिहानको भ्लगमा, don't worry है। अनि बिहानको भ्लग, त्यसपछि टिकटक, इन्स्टाग्राममा सबै ठाउँमा एक्टिभ हुनु होला है, पहिला पाल एक्टिभ हुनु होला। Okay, one more, no one more. Game नखेल्ने, गेम खेलेर गेममै फोकस भइन्छ कि गेम भन्ने यतिकै ठिक छ नि होइन। मजा आइरहेको छ कुरा गरौँ, धेरै पछि कुरा गर्न पाइएको छ।
कुछ तो आने वाला है बड़ा ही, पर ध्यान समझ नहीं आ रहा आपकी बात क्या होने वाला है।
तिमी नै भन न म के गरौँ तिमी बिना,
आयुष के मुंह से ही वो निकल सकता है, अली से सरप्राइज नहीं रख सकते, आयुष से नहीं रखे जाते। तो देखते आज कुछ हिंट मिलता है या नहीं।
तिमी नजिक आउन, अझै नजिक आउन।
पूछो पूछो, कोई तो कुछ सवाल पूछो। AYZ के सारे आर्टिकल सोल्ड आउट हो गए, यही पूछ लो, मेरे को क्यूरियोसिटी है जानने की। कुछ पीसेस बचे हुए थे ना?
आयुष रिङ देखाउ त रे, रिङ कहीँ छ त रिङ त? मेरो रिङ लाउँदा होइन मलाई थाहा थिएन कि अत्तो पत्तै भएन होइन, यहाँ त यस्तो दाम बसेछ भने फेरि औँलै चुट्टेला जस्तो पो लागिरहेको कि अस्ति त त्यस्तो बसेको नि, यहाँ त पुरा हात यति यति अलिअलि कालो देखिने होइन, अनि यति यति अलि पुरै गोरै देखिने कि यो त पुरै हेर्नु न ल आफै है, अलि यो चाहिँ यो पार्ट चाहिँ गोरो छ, यो पार्ट चाहिँ पुरै कालो छ अलिअलि त्यस्तो हुँदो रहेछ कि घाम पानी होइन त्यस्तै गर्दा होला।
हाँ, होता है होता है, निशान होता है। हम्म,
प्रपोज गर्नु भएको थियो रे त जिजु जी रे, प्रपोज गर्नुभएको थियो? अँ, डिसेम्बर 2मा हो। मैले प्रपोज कति नै गरेन होला र हौ। प्रपोज त म अहिले पनि गर्छु, हिजो पनि गरेको, आज पनि गरेको, अस्ति पनि गरेको, सबै हरेक दिन प्रपोजै प्रपोज हो।
अह,
लभ you जान, गुड नाइट। लभ you जान, टेक केयर। गुड नाइट जान, लभ you. यस्तै हो त्यो बात, यस्तो हुन्छ।
अ,
Every day is propose day मेरो लागि त होइन, त्यस्तै हो।
हम्म,
कस्तो अहिले भन्दा ठ्याक्कै अब 2 वर्ष होला यार, दादा अहिले भन्दा 2 वर्ष अगाडिको डिसेम्बर 2 कस्तो थियो, म कस्तो थिएँ हेर्नु ल, कस्तो भने अति नै आजकल त है सोच्न लाग्यो भने गहिरो सोचमा जान्छ होइन, नसोचेर बसौँ भने खलबली हुन्छ, मनभित्रै गुम्सिन्छ कुराहरू के आफ्नो।
हाँ। सच में बहुत ग्रो किया आयुष अलीजे ने 2 साल में ना, बहुत ज्यादा, पर्सनली भी प्रोफेशनली भी।
यस्तो यस्तो सोचेर हेर्दाखेरि के यसो विगतको समयहरू, बितेर आएका समय, हिजो अस्तिका दिनहरू होइन, के के भइसक्यो अहिले आएर लगभग 2 वर्षमा।
हम्म,
त्यही हो होइन, यति कुरामा चाहिँ आफूलाई एकदमै त्यो कुरा प्राउड लाग्छ कि एउटा कुरामा चाहिँ आफूलाई, कि जति जे पाएँ होइन, जति जे भयो त्यो कुराको घमण्डले या त्यो कुराको एउटा लालच या हुन्छ नि अलिकति प्राउडिनेस धेरै नि कहिलेकाहीँ मान्छेहरूलाई, त्यो कुराले चाहिँ कहिले पनि म बिग्रिनँ होइन, नराम्रो या गलत बाटोमा या गलत वेमा चाहिँ युज गरिनँ त्यो चिजलाई। त्यही हो। एकचोटि अलि राम्रोसँग देखाउनु न, डिजाइन राम्रो लाग्यो अरे यो रिङको। यस्तो छ डिजाइन, हेर्नुहोस् है। होइन, त्यही हो सबभन्दा। अनि त्यही कुराले गर्दा नै आज चाहिँ अब होइन अहिलेसम्म यही ठाउँमा छु जस्तो लाग्छ। क्लोथको भाइ रे, ए लुगाको भन्नुभएको हजुरले? लुगा त अनि कहाँ अनि एवाइजेडलाई त कहाँ अनि सक्नु त हौ। लुगा त एवाइजेडको त फेरि इन्टरनेसनलै हो नि त, पुरै डिजाइनदेखि लिएर म्यानुफ्याक्चरिङ, फिनिसिङ, स्टिचिङ, इम्ब्रोइडरी सबै कुराहरू होइन, म्याटेरियल कुरा आएर साध्यै छैन नि हाम्रो होइन। जो जो लगाउनु भएको छ उहाँहरूलाई थाहा छ। आजको यस्तो नि होइन, जिन्दगीमा यस्तो नि दिन आयो कि एउटा लुगामा यार आफ्नै साइन डिजाइन भएको छ भने कस्तो है अचम्म लाग्ने भने मान्छेको पनि दिन आउँदो रहेछन् भन्थ्यो नि, त्यही हो कुरा। सबको दिन आउँछ।
ये बात तो सच है।
त्यो कुरा कस्तो इमोसन आउँछ है मलाई त। त्यो हाम्रो एवाइजेडको छ नि आर्टिकल, यो आर्टिकलमा लास्टै इमोसन छ है। यसो सोचेर हेर्दाखेरि भनौँ न ल, अहिलेभन्दा 2 वर्ष अगाडिको यार मेरो साइन के थियो र यार होइन, म को थियो र भने अहिले यार आफ्नो पछाडि उसमा साइन हानेकै होइन, हामीले त 100वटा निकालेको थियो, त्यसपछि 50वटा अझै एड गऱ्यौँ, 150वटा सोल्ड आउट गर्नु भनेको मान्छेहरूले कति चाहनुहुन्छ, कति माया गर्नुहुन्छ भने बुझिन्छ कि।
हो गई सोल्ड आउट? प्राइस क्या था इस आर्टिकल का?
होइन।
प्राइस मुझे अभी तक पता नहीं चला। अगर आप में से किसी को पता है तो प्लीज बताना कितना प्राइस था।
त्यो जे कुरा नि होइन, यस्तो यस्तो कुराहरू बोल्दाखेरि चाहिँ नर्मली सादा सुनिन्छ कि, तर त्यो यस्तो गहिराइमा सोचेर आफूले फिल गरेर सोच्दाखेरि कस्तो अचम्म कुरा होइन भने म को र है, कस्तो अचम्म भने यार हजुरले के मलाई के माया गर्नुहुन्छ भने यार, किन किन यस्तो उ गर्नुहुन्छ भनेर सोध्छु कि म कहिलेकाहीँ, मैले के गरिदिएँ
हाँ।
होइन, मैले कुन जमानामा के चाहिँ मैले गरिदिएँ कि मैले कसको के गरिदिएँ, कसैलाई के गरिदिएँ र जस्तो हुन्छ कि होइन। कुन जमाना लुगा किन्ने पैसा हुन्न थियो यार, अहिले त आफ्नै लुगाको फ्याक्ट्री छ। कस्तो यार एकदम खुसी लाग्छ मलाई त, एकदमै कस्तो एकदम भगवान्ले जे दिनुभएको छ है, जे सुई गरिदिनु भएको छ, सबै कुरा पुगिरहेको छ, एकदमै राम्रो भएको छ। भगवान्ले जो जो मान्छेहरू भिराइदिनु भएको छ, जो जो मान्छेसँग मेरो होइन एउटा हुन्छ नि सङ्गत या एउटा सम्बन्ध या जोडिनु होइन, उहाँहरू चाहिँ लाइक भगवानै बनेर आउनुभएको छ होइन, आफ्नो मेरो लागि होइन, मेरो लागि, अल्झेको लागि, हाम्रो लागि, सबैजनाको लागि भनौँ न। त्यही हो, एकदम एकदम प्रिसियस छ हाम्रो लागि भाइ रे, एकदमै दिदी एकदमै होइन। हजुरले कुन वेले हेर्नुहुन्छ मलाई थाहा छैन कि, म आफूले एउटा ल यो एवाइजेडको कुरा सेयर गर्छु ल, डिसेम्बर 2को कुरा त छोडिदिएँ मैले, डिसेम्बर 2को कुरा त डिसेम्बर 2मै आउँछ होइन।
हाँ।
अहिले त्यो कुरा गरेर नि फेरि साध्य छैन, किनकि त्यो कुरा रिभिल भएपछि मात्रै गर्ने कुरा हो।
हम्म।
म एवाइजेडको आज कुरा गर्छु अलिकति ल, हाम्रो एवाइजेडको यो लुगाको उहाँ चाहिँ के अरे यो हाम्रो फर्स्ट चाहिँ हामीले किन 150 मात्रै गरेको र 150वटालाई लिमिटेड एडिसन प्लस हाम्रो साइन किन त्यो गरेको एउटा म कुरा भन्छु ल, मेरो पर्सपेक्टिभबाट ल, मेरो एउटा सेल्फिसनेस भनौँ कि या जेसुकै भनौँ होइन, त्यसको उसबाट भन्छु ल। 2 वर्ष भयो अहिले भन्दा होइन, विगत 2 वर्षको समय अगाडि
हम्म।
म कुन आयुष थिएँ, अहिले म कुन आयुष छु के, मतलब त्यतिखेरको आयुष भनेर बोलाउने आयुष र अहिलेको आयुष भनेर बोलाउने आयुषमा धेरै डिफ्रेन्स छ क्या अहिले है। त्यो अचम्म कुरा हो नि त मेरो लागि। पहिलाको बेला आयुष भनेर बोलाउँदाखेरि अहिलेको जस्तो आयुष हुन्न थियो कि त्यो बोलाउने तरिका मान्छेहरूले या बोल्ने तरिका मान्छेहरूले र अहिलेको धेरै डिफ्रेन्स छ नि त। त्यो भयो एउटा कुरा। अनि साथसाथ यो जुन हाम्रो यो एवाइजेड अनि यो जुन हाम्रो यो एवाइजेड क्लोदिङ हाम्रो ब्रान्ड आफ्नै होइन, यसमा मेरो धेरै सम्बन्ध। यो आर्टिकल मेन, यो आर्टिकल मात्रै होइन, सबै आउने आर्टिकलहरू सबै होइन, सबैसँग मेरो धेरै नै एउटा हुन्छ नि, म यसरी काम गर्छु कि होइन, आफ्नो उसमा ब्रान्डमा यसरी काम गर्छु, किनकि मलाई त्यसमा लास्टै खटिनु छ कि एवाइजेड लास्टै नै खटिनु छ, यस्तो माथि पुऱ्याउँछ मलाई यो हाम्रो ब्रान्डलाई, हाम्रो कम्पनीलाई। कस्तो सोचेर हेर्छु कि अस्ति यस्तै सोच्थेँ होइन, अस्ति नै मैले धेरै पहिला भर्खर भर्खर यो लुगा आइरहेको बेला फर्स्ट टाइम हाम्रो यो हातमा आएको बेला यो लुगा कि यो लुगा फर्स्ट टाइम हातमा आएको बेला घरमा आर्टिकल स्याम्पल आउँछ नि त सुटको लागि, अनि त्यो आएको बेला चाहिँ फर्स्ट टाइम हातमा लिँदा त कस्तो दिमाग त कस्तो कानै टिँ भइदिरहेको क्या मेरो त, कान टिँ होइन, दिमाग पनि पुरा कस्तो कस्तो भइरहेको थियो। आफ्नै ब्रान्ड आफ्नै लुगा होइन, एक जमाना हुन्थ्यो अहिले भन्दा कहिले लुगा किन्न सकिँदैन थियो, अहिले आएर आफ्नै ब्रान्ड खडा गर्न सकिरहेको छु होइन, एउटा पुस होइन, एउटा मोटिभेसन आफ्नो लागि होइन त। कस्तो टाइम थियो कि के भनौँ, अहिले आएर त यार आफ्नै लुगामा साइन हानेर होइन दिँदाखेरि पनि मान्छेहरू यार वाउ होइन, हाम्रो मान्छेहरू यार कस्तो भने अहिले आएर आफ्नै लुगामा यसरी पछाडि यस्तो यो यस्तो हुँदा पनि होइन, जब के हो र यार मेरो यार, म जबको के त्यो साइनमा के छ र त्यस्तो होइन, नयाँ मैले के नै त्यस्तो गरेको छु र होइन। गर्नुपर्ने कुराहरू मानवताको हिसाबमा होइन, माधवीको हिसाबमा मैले धेरै कामहरू गरेको छु आफ्नो हिसाबमा होइन। त्यो त मैले कसैको लागि पनि होइन, न कसैको देखावटीको लागि, नभए न कसैको होइन मन जित्छु है यस्तो गरेर या यस्तो गरेर म एकदम हाइलाइट हुन्छु है भन्ने कुराले होइन, कहिले पनि त्यो सोचेर केही गरेन। जेसुकै गरियो आफ्नो मर्जीले गरियो, जे मनदेखि आयो त्यही गरियो। मेरो दिमागले चाहिँ धेरै उ गर्छ क्या, मलाई धेरै नै डिस्टर्ब गर्छ, तर मनदेखि आएको कुरा चाहिँ मैले गर्दा आएर सबैले रुचाउँछ। दिमागमा चाहिँ धेरै अब थट्सहरू आउँछ नि त, खेलिरहेको छु नि यताउति, तर मनदेखि गर्छु या मनदेखि नै गर्ने त्यो फिलिङ आउँछ नि जब, त्यो चिज गर्दाखेरि चाहिँ म always at the right path छु क्या अलवेज।
सच बात है।
अनि त्यही कुराले गर्दै होला दिमाग त्यस्तै छ, मन चाहिँ राम्रै छ मेरो, त्यही कुराले गर्दा होला होइन। हजुरले माया गर्ने, हजुरले रुचाउने सबैजनाले। अब दिमाग त त्यही हो नि, सबैको चुलबुली हुन्छ, के के हुन्छ, के के गरौँ जस्तो हुन्छ, के गरौँ, यो त गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ, उस्तो गरौँ भन्ने हजारौँ ख्यालहरू खेल्छन् दिमागमा त। तर आफ्नो मनभित्रै आफ्नो मनबाटै आएको चिजहरू त गिने चुने चिज हुन्छ नि त। अनि त्यो गिने चुने चिजहरू त मेरो सबै एकदमै होइन भनौँ न प्योर र सबैले रुचाउने, सबैले मन पर्ने चिज मात्रै रहेछ आफ्नो मनमा। त्यही भएर आजसम्म पनि विगत 2 वर्षदेखि अहिलेसम्म पनि त्यही ठाउँमा छु, त्यही माया छ मान्छेहरूको, त्यही आशीर्वाद, त्यही साथ सबैजनाको भरपूर्ण छ। राम्रो काम गर्नेलाई भाइ सबैजना मन पराउँछ। त्यही त मैले त्यो राम्रो काम चाहिँ के गरेँ भन्ने हो कि कुरा। म त अझै पनि सोध्छु कि राम्रो काम चाहिँ मैले के गरेँ। मैले त जे गरेँ आफ्नो लागि गरेँ होइन, आफ्नो तरिकाले गरेँ, आफ्नो मनबाट गरेँ। थाहा छैन मैले त सोचेँ भने मैले के गरेको छु र जस्तो सोचेँ भने मलाई त केही यादै छैन मैले के के गरेँ जिन्दगीमा, अझै पनि गरिरहेको छु होइन। त्यही हो।
यार।
हाई भाइ, हेलो, thank you so much सुशी दिदी। त्यही हो, अब धेरै कुराहरू भन्नु छ तर अहिले समय आएको छैन त्यो कुराहरू भन्नलाई, आउँछ छिटै होइन। डिसेम्बर 2 पनि छिटै आउँदैछ, धेरै कुराहरू छ अब जे होस्। You are inspiration of every youth भाइ, thank you so much मेरो दिदी, thank you so much.
सच में आयुष को वो चीज़ मिली है, लेकिन आयुष में वो चीज़ है भी, मतलब वो मैच्योरिटी, वो समझ, चीज़ों को कैसे करना है, कैसे लेना है, मैच्योरिटी आयुष में
Just do your best भाइ, we are always there for you. Thank you so much मेरो दिदी।
पहले भी थी, मतलब इस लेवल की नहीं थी, अब तो और भी ज्यादा हो गई है। आयुष ने बड़े अच्छे से
अलिकति मोटाएको छु कि क्या हो म आजकल है, अलि मोटाएको छु कि क्या हो? यो सिरियस टक छोडौँ अब, अलिकति त मेरो लुक्सतिर जाऊँ। कि त म धेरै मोटाएँ आजकल, कि त म धेरै नै ह्यान्डसम भएँ आजकल, के रहेछ यो?
ओ ये।
ठिक छ। हिंदी में बोल दो, I don't understand Nepali. हाँ जी, बिल्कुल जी। मैं क्या बोला था कि हम मोटे हो गए या थोड़ा और हैंडसम हो गए, कंफ्यूजन हो रही है।
हाँ।
मुझे तो हैंडसम ही लग रहा हूँ खुद को।
ये वाली बात नहीं पूछ रहे थे, पहले वाली जो बोली ना, AYZ वाली जो स्टोरी आयुष बता रहा था, वो वाली हिंदी में पूछ रहे थे, बट मेरे को इतनी तो समझ आ गई।
What is the thing? I don't understand why the thing, why this, what happened to me?
Ayush की इंग्लिश तो ओ my God on top है।
गीत बजाएको मैले, गीत पनि पज भयो त, पज भएको यो नेट के भएको, यस्तो स्लो चाहिँ किन चल्छ भने नेट गाइज धेरै नै स्लो चलिरहेको छ घरको नेट त। तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसले म कहाँ जाउँ न।
पिछले कुछ महीनों में कितना कुछ हुआ है ना, आयुष अलीज़े ने कितना अचीव किया पिछले कुछ महीनों में।
म आज छिटै जान्छु गाइज चाहिँ, छिटो नै अब के भन्नु र, धेरै बेर बसिसकेँ म, 1 घन्टा बसेछु होइन।
क्या हो गया?
म छिटै जान्छु भनेर आएको थिएँ अघि, तर हजुरले गेम योसँग जोइन त्योसँग जोइन भन्दा भन्दा म यताउति भट्किहालेँ, त्यही त हो। अनि त्यही हो, आज म छिटो जान्छु किनकि भोलि धेरै नै काम छ अनि भोलिको दिन अलिकति उ पनि छ स्पेसल, डिसेम्बर 2 मा पनि अब थाहा हुन्छ हजुरलाई डिसेम्बर 2 मा। अनि त्यही हो, होप सबैजनाले होइन एकदमै माया देखाइदिन्छ, माया गरिदिन्छ। एउटा सफलताको सिडी, सफलताको सिडी होइन हौ, सफलताको पुरै उनै होइन, पुरै मेरो लागि त त्यो त एकदमै।
Really?
तर जिन्दगीको हिसाबमा हेर्दा सफलताको सिडी नै मानिन्छ त्यो चिजलाई, एउटा सिडी चढियो भनौँ न होइन, किनकि खै यार म के भन्दिनँ अहिले। ठिकै छ, ठिकै छ। I want see new hair style please. No hair style, this very bad hair style, this should be very short, but in the name of the confusion this happened by mistakenly in the night of the time, रात की 9 बजे। Okay, so no worries, this will be all okay in the good system soon.
कुछ भी।
सबैजना हाँस्दै हुन्छ त यार, किन हौ? मैले इङ्ग्लिस बोलेँ भने त किन हाँस उठ्छ नि हजुरलाई यार? म त इङ्ग्लिस त दामी बोल्छु त, ए लेभल्स पढेको मान्छे हो म त।
हाँ।
डोन्चु के गरेँ? हाम्रो भाइको इङ्ग्लिस चाहिँ खतरा छ रे। अनि खतरा भएपछि त वा ओ my God गर्ने हो नि त, अनि कहाँ अनि हाँस्ने हो त, सबैजना त हाँस्दै हुन्छ। अनि खतरा छ अरे लु, खतरा छ भने त दामी छ हिँ गरेर इमोजी पठाउँछ नि। कहाँदेखि अब म विश्वासै छैन आफ्नो, यसरी अनि कन्फिडेन्टै लुज हुन्छ क्या मेरो, त्यही भएर इङ्ग्लिसै बोल्न मन लाग्दैन मलाई।
नहीं नहीं, कॉन्फिडेंस लूज नहीं करना, ऐसे ही इंग्लिश बोलनी है।
सिरियसवाला तारिफ चाहियो के, अनि बल्ल पो इङ्ग्लिस बोल्छु त म।
बहुत सीरियस होके हम तारीफ कर रहे हैं, वेरी गुड।
अब दामी भन्दै गरेको इमोजी पठाउँछ, दामी भन्दै पुरै हाँसेर यता आँसु झरेको इमोजी पठाउँछ। अनि कहाँदेखि अनि पत्याउनु त, यो त शङ्कामत कुरा भयो त, एकदमै शङ्कालु कि मैले साँच्चै नै इङ्ग्लिस दामी बोलेँ कि एकदमै हावा बोलेँ, बुझ्नै गाह्रो। वा भाइको इङ्ग्लिस रे, त्यति नै त्यो रियाक्सन दिनु पर्दैन। वा भाइको इङ्ग्लिस आ गरेको त्यो इमोजी पठाएर।
दिल वाले इमोजी भेजो तब आयुष को अच्छा लगेगा।
ठिकै छ, केही भन्नु छैन। मोर इङ्ग्लिस, मोर इङ्ग्लिस भन्दै अनि हाँसेको किन? त्यस्तो भएछ भने कहाँदेखि अनि मैले मोर इङ्ग्लिस बोल्न सक्छु त? दामी छ भाइ सिरियसली भनेको रे। Yes I know, yes yes. आफूलाई हाँसु लाग्ने। वाह भाइ का इङ्ग्लिस तो बवाल है अरे।
हाँ, बवाल छ।
तो कस्तो अजीब इङ्ग्लिस। अब यो त साँचो हो कि यतिकै हाँसो मजा गरे?
किसने बोला अजीब इंग्लिश?
राम्रो छ भाइ, thank you thank you
कितनी अच्छी इंग्लिश है, कौन बोल रहा है ऐसे?
thank you भन नि, अहिले त लाज लागेर हो इङ्ग्लिसमा किन हो? धन्यवाद भयो, म त इङ्ग्लिस बोल्दिनँ यार अब त। कहिले आउँछ अब भ्लग रे? डिसेम्बर 2 मा मर्निङ के अरे सुबह की 8 बजे पहिला।
कल सुबह 8 बजे धमाका होने वाला है।
ओके सबजना है अल्जीको च्यानलमा एक्टिभ हुनु होला है, अल्जीले हाल्छ भ्लग चाहिँ दामी आउँदैछ। क्यालिफोर्निया इङ्ग्लिस केही भन्नु।
ओके, फाइनली इतने टाइम से जिसका वेट कर रहे हैं वो सरप्राइज हमें मिलने वाला है। मतलब उनको तो पता ही है क्या सरप्राइज है, बट हमें पता चलने वाला है। और इतने टाइम से वेट कर रहे हैं। मैंने गेस किया था घर का, देखो मैंने गाड़ी गेस करी थी शुरू में जब वो गैसिंग चल रहा था बिल्कुल शुरू में क्या होने वाला है, क्लोथिंग ब्रांड गेस करी थी, घर गेस किया था। तो देखो अब घर और ब्रांड में भी मैंने सिग्नेचर गेस कर लिया था। अगर किसी ने मेरी वीडियो उससे पहले देखी हो ना, वो सिग्नेचर मैंने थंबनेल पे भी लिखा था, मैंने पहले गेस कर लिया था। और गाड़ी का तो गेस नहीं किया था, हाँ वो शुरू में गेस किया था, ठीक है। और घर का गेस किया था, तो मुझे नहीं पता अभी घर ही होने वाला है क्या, ठीक है, मुझे उसके बारे में पक्का नहीं पता है। बट I wish कि घर ही हो, बहुत बड़ी अचीवमेंट होती है किसी के लिए अपना घर बनाना, अपना घर लेना, तो मैं उसके लिए बड़ी खुश होंगी। और I wish कि वही हो, वही हो। एंड आपको क्या लगता है कमेंट करके बताना। वैसे कल सुबह तो वैसे पता चल जाएगा, बट फिर भी कमेंट करके बताना आपको क्या लगता है। And yeah, that's it for this video. I hope you like it. If you do then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then.